चर्चित र्यापर यमबुद्धको निधन भएको 2 वर्षपछि उनका बाबुको अनौठो दावी।
तिमी पनि मान्छे हो, म पनि मान्छे हो, त्यसैले हक मर्यादा नबिर्सी मान्छेको। मेरो त जिन्दगी अब यतिकै जाने भो, आँखा झिमिक सास गायब काले कहिले लाने हो।
ठ्याक्कै 2 वर्ष भयो चर्चित र्यापर यमबुद्धको निधन भएको। आफ्नो परिवार र शुभचिन्तकलाई आँसुमा डुबाएर यमबुद्धले लन्डन स्थित आफ्नै ससुराली घरमा आत्महत्या गरेको खबर आयो। आमा बाबुको एक्लो छोरा, र्यापरहरूमा पनि सबैभन्दा चर्चित, देशकै एक सेलिब्रेटी बनिसकेका अनिल अधिकारी अर्थात् यमबुद्धका फ्यानहरू उनले आत्महत्या गरे भन्ने कुरा पत्याउँदै पत्याउँदैनन्। फ्यान मात्र होइन, उनका बाबुआमा पनि छोराले आत्महत्या गरेकै हो भनेर विश्वास गर्दैनन्। हालै अनलाइन खबरमा प्रकाशित बुबा अम्बिका प्रसाद अधिकारीको भनाइ यस्तो छ। उनी भन्छन्, हामीले आत्महत्या नभएको केही प्रमाण पाएका छौँ। सुरुमा लन्डनमा पहुँच नपुगेर हामीले एक्सन लिन सकेनौँ। अहिले दोषीलाई समातेर थुन्दैमा हाम्रो छोरो फर्केर आउँदैन भन्ने लागेर मौन बसेका छौँ।
किन देखिँदैछ ममा पागलपनको लक्षण? के म आफ्नो हकको लागि पनि नलडु? लज्जा र घृणा लाग्दो समाजमा कसरी नमरु? जन्मैदेखि हात खुट्टा मेरो बाँधिएको, बाँच्न नपाए पनि सपना थियो साँचिएको। परायसँग बस्नुपर्छ भन्छन्, तर यहाँ त आफ्नै बाट आफ्नै मर्छन्। हे आमा, म यो कस्तो गीत गाउँदैछु, थकित भएर स्वर्गको ढोका ढकढकाउँदैछु।
उनी थप्छन्, ऊ आत्महत्या गर्ने खालको मान्छे नै होइन। संसारलाई खुसी दिने उसले आफैलाई कसरी मार्न सक्छ? तर आत्महत्या भनेर पत्याए पनि नपत्याए पनि उनी यो संसारमा छैनन् भन्नेमा कसैलाई शङ्का छैन। उनको पार्थिव शरीर 2073 साल माघ 18 गते पशुपति आर्यघाटमा जलेर खरानी भइसक्यो। छोरालाई सम्झेर उनका बाबु अम्बिका प्रसाद अधिकारी र आमा उर्मिला अधिकारी दिनदिनै रुन्छन्। उर्मिला भन्छन्, दिनभरि त जसो तसो मन भुलेकै हुन्छ, जब साँझ पर्छ अनि छोराको यादले मुटु भक्कानिएर आउँछ। के गर्नु, सम्झियो, रोयो, त्यसको विकल्प त केही छैन रहेछ। यमबुद्धका बुबा आमाले छोरालाई सम्झेर नरोएको दिन नै छैन भनेर भन्दछन्। साँझ परेपछि उनीहरू अङ्कमाल गर्दै छोराको यादमा आँसु बगाउँछन् रे। भन्न त छोरा यमबुद्धले सपनामा आएर आमालाई नरुन आग्रह गर्ने पनि गर्छन् रे। तर सपना देखेपछि उनको मनमा झन ठुलो पीडा हुन्छ, छोराको यादले झन झस्काउँछ। आँखाभरि आँसु पार्दै आमा सोध्छिन्, सपनामा आफूसँगै बेडमा खेलिरहेको छोरा आँखा खोल्दा साथमा हुँदैन। त्यस समयमा एउटी आमाको मन कस्तो हुन्छ होला? अरू कसैले बा आमा भनेको सुन्दा पनि आफ्नै छोराले बोलायो कि भनेर झस्किन्छन् रे यी अभागी बाबुआमा। यदि यमबुद्धले आत्महत्या नगरेको भन्ने कुनै प्रमाण भएको भए के उनका बाबु चुप लागेर बस्नुहुन्छ होला? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। र साथै यो हप्ताको मंगलबार अनिल अधिकारी अर्थात् र्यापर यमबुद्धको मंगल परिचय प्रस्तुत गर्नेछु। प्रतीक्षा गर्नुहोला। धन्यवाद।
Nepal King! Nepal King! Nepal King! Nepal!